लिएर जाने भनेर म त झन् सबैसित रमाइलो गर्ने भनेर उहाँ काठमाडौँबाट आएको।
मैले त पत्याइनँ, पत्याइनँ।
अनि
भोलि भोलि रमाइलो गर्नु।
ल तिमी के भन्छौ त नि?
म त केही भन्दिनँ, मलाई एकदम रमाइलो हो, मम्मी नगएर त्यति नै हो।
रमाइलो गरेर आउनु।
मैले
तिमीलाई पनि यहाँबाट भ्लग सुरु भइरहेको है।
मेरो चाहिँ अहिले एकछिनलाई स्टप भइरहेको छ।
दाइको स्टप भयो। अनि यो तपाईँले जुन भ्लग गर्नुभयो यो चाहिँ कुन च्यानलमा आउँछ? You're welcome to Ghandruk भनेछ। ल घान्द्रुकमा हामीलाई स्वागत गर्यो गेटले, हामी घान्द्रुक प्रवेश गऱ्यौँ। बाइकले धोका दियो, बाइकले धोका दियो। बाइक चाहिँ धेरै तातेर तान्दिनै तान्दिएन क्या, त्यही भएर हामीले चाहिँ यहाँ यसरी रोकेर पानी छ्याप्दैछौँ यसरी। ए हामीले चाहिँ घिउ झर्र पारेर खाँदैछौँ भात चाहिँ अहिले अब। सो गाइज हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना बवाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। त्यसो भएर चाहिँ कहाँको भ्लग आयो भनेर थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भयो होइन। एकदम राम्रो भ्लग आएछ, अब पुरा हेर्नु होला होइन, के छ कस्तो छ चाहिँ अब अन्तिमसम्म हेर्नु होला। यो चाहिँ एउटा मलाई जान मन लागिरहेको ठाउँ पनि हो कि घान्द्रुक होइन। अब पोखराबाट चाहिँ अब कति टाइम लाउँछ भनेर पनि म देखाउँछु। लगभग अहिले चाहिँ 5 बज्न लागिसक्यो कि, झन् ऐनैबाट जाम जाम भनेको अहिले हेर्नु यहाँ 5 बज्न लागिसक्यो, देखियो क्या अरे क्यामेरामा थाहा छैन, 4 बजेर 44 मिनट गइसक्यो। अब लगभग हामी यहाँबाट निस्किँदा 5 त बजि नै हाल्छ होइन। Let's see हेरौँ अब बाटो कस्तो छ। अहिले चाहिँ अब फाउनको महिना छ होइन, फाउनको महिनामा जाँदाखेरि चाहिँ बाटो कस्तो छ भनेर म देखाउँछु। मेरो भ्लग आउँदा त अब चैत पनि हुनसक्छ, जे भए पनि हामी फागुनमा जाँदैछौँ भनौँ न होइन। अब घान्द्रुक होइन, अब गुरुङ गाम पनि भनौँ न। अनि सबैजना गइराखेको देखेर चाहिँ मलाई पनि एउटा जाने रहर थियो। अनि चाहिँ काठमाडौँ थिएँ कि अगाडि भ्लगमा दाइलाई नै देख्नुभयो होला, काठमाडौँमा पिकअप गरेको। अनि अहिले चाहिँ पोखरा छु। अनि दाइले चाहिँ आइज घुम्न जानु पऱ्यो, घुम्न जानु पऱ्यो भनेर हैरान पारेर चाहिँ म हिजो आएको थिएँ। अब आज बस्छु अनि पर्सि जान्छु होइन, आज र भोलि बसेर पर्सि जान्छु, काठमाडौँ नै फर्किने हो म चाहिँ। दाइ चाहिँ अब बाहिरबाट आएपछि अब रमाइलो गर्नुहुन्छ, 1-1.5 महिना कति छुट्टी छ। अब धेरै बोल्नै भन्दा पनि अब अहिले बिस्तारै देखाउँला। अहिले जान लागेको चाहिँ कविन्द्र दाई, म र अनि भिनाजु जाँदैछौँ होइन। अब अरू पनि जाने भनेको मिलेन र चाहिँ हामी चाहिँ 3जनाको ग्रुप केटापाटी मात्रै जाँदैछौँ होइन। Let's see अब आजको भिडियो कस्तो हुन्छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु। यस्तो भ्लग त आइ नै रहेको छ बेला बेला, त्यसको लागि चाहिँ भ्लग सब्सक्राइब ए भिडियो च्यानल सब्सक्राइब गरेर बस्नुपर्ने हुन्छ। अरू चाहिँ अहिले भेटौँला है त।
ल सो भान्जीलाई केही भनिदेऊ न त ल।
आज मामा घान्द्रुक गएर आइसिन्छ, अनि म थोरै बिरामी छु, त्यही भएर म नगएको। अन्त लाइक एन्ड सब्सक्राइब पनि हालिदिनु ल।
अनि अरू केही भनिदेऊ नि त अब मामाको भ्लगमा। छिटो काठमाडौँ ए पोखरा आउनु अनि भ्लगमा भ्लग गर्नु पऱ्यो भनिरहेको थियौ नि त तिमीले, अब केही भन नि त।
लाइक के भन्नु,
सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। उहाँ चाहिँ कविन्द्र दाई हुनुहुने हो, काठमाडौँमा जसलाई देख्नुभएको थियो पोखरा डाइरेक्ट त्यो भ्लग पछि यहाँ देख्न पाउनुभयो। तर हामी चाहिँ पोखरा छौँ, मैले अघि नै भनिसकेँ होइन।
काठमाडौँको भ्लग बनिसक्यो।
काठमाडौँको भ्लग अब आउँछ कि।
ल ठिक छ।
त्यही अहिले चाहिँ घान्द्रुक जाँदैछौँ। अब के हुन्छ कस्तो हुन्छ बाटोतिर हेर्नुपर्छ। अनि यहाँ कान्छी दिदी बरा जान नपाएर हेरौँ है कस्तो भयो अनुहार, कस्तो लागिरहेको तपाईँलाई?
मलाई एकदमै रिस उठिराखेछ, त्यही भएर आज जान नपाएर।
त्यो रिस उठ्नको कारण के हो? किन जानु पाउनु भएन त नि?
अब के त, सबै यो मलाई लिएर नजाने चाहिँ अशोकले गर्दा है, यो भ्लगरले, त्यही भएर मलाई रिस उठेछ।
मैले गर्दा
मैले त झन् लिएर जाने भनेर म त झन् सबैसित रमाइलो गर्ने भनेर उहाँ काठमाडौँबाट आएको।
मैले त पत्याइनँ, पत्याइनँ।
अनि
भोलि भोलि रमाइलो गर्नु।
ल तिमी के भन्छौ त नि?
म त केही भन्दिनँ, मलाई एकदम रमाइलो हो, मम्मी नगएर त्यति नै हो।
रमाइलो गरेर आउनु।
मैले गर्दा मम्मी जानु नपाएको।
तिमीलाई त कार्टुन हेर्न पाए भयो, तिमीलाई कार्टुन हेर्न पाए भयो है, टिभीको रिमोट पाए सकियो। ल अब हामी चाहिँ दाई भिनाजु अनि म जान लागेको, अरू चाहिँ अहिले एकछिनमा भेट्नुपर्छ। अब हामी चाहिँ निस्किन लागेको। भान्जी ल बाबाई, ल राम्रोसित कार्टुन हेरेर बस है।
बाई। कार्टुन होइन,
के हेर्छु?
ल
ससे छ नि हो।
ल ल कान्छी दिदी,
हामी निस्क्यौँ।
Okay, bye, have a safe
ल सबैजनालाई टाटा
ल टाटा।
journey.
Tata भान्जे, ल धन्यवाद भान्जे।
Have a nice
सो हामी चाहिँ अब एउटा स्कुटर र एउटा बाइकमा जाँदैछौँ है। म र दाइ बाइकमा हुन्छौँ, उता भिनाजु स्कुटरमा। सो हामी चाहिँ अहिले ठ्याक्क पोखराको व्यस्त सहर लगभग महेन्द्र पुलनेर पुग्न लाग्यौँ। यो चाहिँ ठ्याक्क रानीपौवा होइन, यहाँ चाहिँ हल्का जाम पनि रहेछ आज। आज शुक्रबारको दिन, त्यो भएर जाम पनि हुनु स्वाभाविक हो भनौँ न।
तर अहिले चाहिँ मौसम चाहिँ हल्का पानी पर्छ कि टाइपको पनि भयो, तर पानी नपरोस् होइन, त्यो जस्ट मैले भनेको मात्रै, पानी पर्दैन होला। सो हामी चाहिँ अहिले चाहिँ ठ्याक्क अब बागलुङ हाइवे भनौँ न, मेन हाइवेमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी नयाँ पुलसम्म जान्छौँ।
आज वेदर राम्रो नरहेछ, त्यही भएर
आज वेदर चाहिँ खासै क्लियर छैन। अब अहिले चाहिँ हिमाल देख्न पाइन्न होला, अब राति नै हुन्छ होला। भोलि बिहान चाहिँ हिमाल पनि देखिन्छ, त्यसको लागि चाहिँ भिडियो हेर्नु होला भोलि बिहानसम्म। भोलि बिहान पनि बनाइहाल्छु मैले अब सुरु गरेपछि। अहिले चाहिँ हामी ठ्याक्क बागलुङ बस पार्क आइपुग्यौँ। अब यहाँबाट लगभग अब हामीलाई बाटो चाहिँ अहिले चाहिँ राम्रै छ, त्यो भएर चाहिँ लगभग हामी मा नयाँ पुल पुग्छौँ होला। अनि त्यसपछिको बाटो चाहिँ फर्स्ट टाइम जाँदैछु होइन, कस्तो छ त्यो मलाई पनि थाहा छैन, त्यो चाहिँ अब पछि नै हेरौँला। अनि मेरो अवस्था देख्न सक्नुहुन्छ, यस्तो अवस्था जाँदैछु, टोपी लाएर, मास्क सहितको टोपी होइन, यसरी गएपछि मजा आउँछ। त्यही हो, अरू चाहिँ अहिले पछि भेटौँला। सो हामी चाहिँ ठ्याक्क मार्दी पुग्दै थियौँ, यहाँ चाहिँ बाटो चाहिँ बिग्रिन लाएर चाहिँ यहाँ जाम परे जस्तो छ है। तपाईँहरूले यताको अवस्था देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यस्तो जाम पऱ्यो भने त गाह्रो पर्न सक्छ, ढिलो हुनसक्छ क्या अरूभन्दा नि। हो त्यहाँ चाहिँ बाटो बन्न लाएर रहेछ कि उहाँ तलबाट डोजरले, त्यो भएर चाहिँ वान वे भएर रहेछ, यताबाट जाने दिने उताबाट आउने। हाम्रो पालो यहीमा पऱ्यो भने त जान पाइन्थ्यो, नत्र चाहिँ टाइम लाउँछ यार। हामी चाहिँ छिर्यौँ ठ्याक्क, हामी जाममा परेनौँ। यहाँको अवस्था यस्तो रहेछ र चाहिँ जाम भएर रहेछ। ठ्याक्क नौडाँडा चोकमा आइपुग्यौँ होइन। यता सरङकोटको बाटो अब यताबाट आउँछौँ हामी चाहिँ, अनि यताबाट आयौँ होइन। हजुर। सो हामी चाहिँ अब यता जाने, अब लगभग हामी एकछिनमा नयाँ पुल पुग्छौँ। मास्क लिएर आउनुहुन्छ आफू त?
ए चिसो भयो।
अँ चिसो भयो आयो, पन्जान लाउनु भएन जस्तो लाग्यो। सो यो चाहिँ नौडाँडाको बजार भनौँ होइन। सरङकोटबाट आएर चाहिँ यहाँबाट आउन सकिन्थ्यो, यहाँबाट झरिन्थ्यो, तर हामी चाहिँ अब हेम्चा हुँदै आयौँ नि त, त्यो भएर चाहिँ बागलुङ आयो है। यता जाँदैछौँ हामी, दाइ हुनुहुन्छ यता, दाइको पनि यहाँबाट भ्लग सुरु भइरहेको है।
मेरो चाहिँ अहिले एकछिनलाई स्टप भइरहेको छ।
अँ दाइको स्टप भयो। अनि यो तपाईँले जुन भ्लग गर्नुभयो यो चाहिँ कुन च्यानलमा आउँछ?
यो चाहिँ अब बनाउनु पर्ने छ, बल्ल स्टार्टिङ आजको फर्स्ट भ्लग हुन्छ, अपलोड हुनेवाला होइन।
यो च्यानल पनि बनाएको छैन नत्र न दाइको चाहिँ फर्स्ट भ्लग अरे। यहाँ चाहिँ एकदम हाम्रो दाइले चाहिँ एकदम विदेशीलाई मध्यनजर गर्दै कन्टेन्ट दिँदै
विदेशीलाई मध्यनजर होइन, विदेशीलाई पनि मध्यनजर गर्दै टुरिज्मलाई एक्सपान्ड गरौँ र यसो नलेज बेस सेयर गरौँ भन्ने हिसाबले गरेको रेकर्डिङ छ।
टुरिज्मलाई अगाडि बढाउने हिसाबले चाहिँ
So keep watching guys.
त्यसको लागि चाहिँ अब दाइले चाहिँ च्यानल योमा आउँछ भन्नुभयो भने म तपाईँहरूलाई लिङ्क राखिदिन सक्छु, त्यहाँ गएर सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ त्यो भिडियो हेर्नको लागि पनि।
त्यही त।
त्यही हो, अरू चाहिँ अब हामी जाँदैछौँ, तर अलिकति हामी चाहिँ ढिलो निस्कियौँ कि हाम्रो कान्छी दिदीले गर्नुभएको यो सबै ढिलो गर्नुभएको, 1-1.5 घन्टा ढिलो गरिदिनु भएको, त्यो भएर चाहिँ अब उहाँ गएर चाहिँ नि बस्ने व्यवस्था केही होटेल सोटेलको केही व्यवस्था अरे होइन, के हुन्छ कस्तो हुन्छ थाहा छैन। यहाँ आउँदा चाहिँ हामीलाई लगभग टाइम कति भयो भन्दा चाहिँ टाइम चाहिँ लगभग आधा घन्टाभन्दा अलिकति बढी जस्तै लाग्छ, आधा घन्टाभन्दा बढी लागिसकेछ। अझै वहाँ पुग्दा कति लाउने हो थाहा छैन। हामी नौडाँडा छौँ भनेपछि पुग्छ कि तेल पर्दैन, पुग्छ।
थप्ने।
त्यही अरू चाहिँ अहिले एकछिनमा भिडियो चाहिँ अहिले ठ्याक्क कति बजी यहाँ आइपुग्यौँ भने चाहिँ म तपाईँहरूलाई टाइम पनि भन्छु। 6:15 चाहिँ यहाँ आइपुग्यौँ होइन, ठ्याक्क नयाँ पुलमा। अब यहाँबाट चाहिँ राइट गरेर जानुपर्ने हुन्छ। दिदी घान्द्रुक जाने यहीँबाट है, कति टाइममा पुगिन्छ नि अब? 1 घन्टा? ए हुन्छ, हस् दिदी, धन्यवाद। सो यहाँबाट यता गइयो भने त बागलुङ पुगिन्छ होइन। हामी चाहिँ अब घान्द्रुकतर्फ लाग्यौँ। यहाँबाट अझै 1 घन्टा लाउँछ अरे भनेको चाहिँ 7:15 जस्तो लाउने रहेछ हामीलाई अब भनेअनुसार होइन। कहिले ढिलो पनि लाउन सक्छ, कहिले छिटो पनि हुनसक्छ, त्यो त अब बाटोमा भर पर्ने कुरा हो। हेर म चाहिँ फर्स्ट टाइम जान लागेको, अब के छ कस्तो छ म देखाइने नै छु तपाईँहरूलाई, त्यसको लागि चाहिँ भिडियो हेर्नु होला। तर मैले चाहिँ अब अँध्यारो भएर चाहिँ बाटो चाहिँ राम्ररी देखाउन पाउँछु जस्तो लागेन, अब जस्तो देखाउन सक्छु त्यस्तै देखाउँछु। नयाँ पुल माथिपट्टि चाहिँ खासै बजार जस्तै छैन, तर तलपट्टि ठ्याक्क झरेपछि चाहिँ पुरै बजार रहेछ क्या, यस्तो बवाल। न्यू है मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स अब यतातिरको बाटोमा घान्द्रुक सबै भनौँ न। हामी चाहिँ जाँदैछौँ है ल, लगभग 6:30 जस्तो भयो, यस्तो अँध्यारै भइसकेछ। दाइ र म चाहिँ यहाँ छौँ, पछाडि चाहिँ भिनाजुले चाहिँ एउटा सानो भाइलाई चाहिँ लिफ्ट दिएर गफ गर्दै आउँदै हुनुहुन्छ। भिनाजुलाई नि एक्लै बोरिङ लाग्यो होला, अनि त्यहाँ भाइ पनि यतै जाने मान्छे रहेछ क्या, त्यो भएर चाहिँ उताबाट आउँदै हुनुहुन्छ। मैले चाहिँ बाटो चाहिँ अहिले देखाउन राम्ररी क्लियर पाइनँ, किनभने अब अँध्यारो भइसक्यो होइन। अब भोलि फर्किँदाखेरि चाहिँ बाटोको अवस्था पनि राम्ररी देखाउँला। अब म भन्न त भन्छु लास्टमा के हुन्छ कस्तो छ भनेर। अब अहिलेसम्म त अफरोड भेटेको छैनौँ होइन, अहिलेसम्म चाहिँ पुरै राम्रै बाटो छ पक्की नै। अब हेरौँ कहाँ पुगेपछि अफरोड हुन्छ कस्तो छ बाटो भनेर चाहिँ, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। सो हामी चाहिँ जाँदैछौँ होइन। मैले चाहिँ यहाँ ठ्याक्कै एउटा गेट देखेर चाहिँ क्यामेरा अन गरेको होइन, के लेखेछ भनेर पनि मैले ठ्याक्कै राम्ररी त देख्न पाउँदिनँ होला। ओहो हो, पानी रहेछ। You're welcome to Ghandruk भनेछ। ल घान्द्रुकमा हामीलाई स्वागत गर्यो गेटले, हामी घान्द्रुक प्रवेश गऱ्यौँ। अहिलेसम्मको बाटो एकदम राम्रै छ, अहिलेसम्म त्यस्तो अफरोड भनेर नै हामीले खेला पारेको छैनौँ। सो हामी चाहिँ अहिले ठ्याक्कै घान्द्रुक जाने क्रममै छौँ होइन। अनि यो ठाउँको नाम चाहिँ हुँदु होइन दाइ, घान्द्रुक जाने क्रममा चाहिँ हुँदु भन्ने ठाउँमा छौँ। अनि अब चाहिँ अफरोड सुरु भयो। लगभग अफरोड भनेको चाहिँ त्यही 7 त्यहाँ किलोमिटरको हिसाबले त 7 किलोमिटर जस्तो अफरोड रहेछ। अब चाहिँ हामी यहाँ चाहिँ एकछिन चिया खाऊँ भनेर चाहिँ बसेको। अब यहाँ चिया खान्छौँ अनि त्यसपछि यतापट्टि जानु मन रहेछ अझै। यहाँबाट चाहिँ अब 20-25 मिनट लाउँछ है दाइ, अझै 20-25 मिनट लाउँदो रहेछ। अनि उ त्यो पारीको गाउँ चाहिँ, यो गाउँ चाहिँ लान्द्रुक अरे हो। त्यहाँनिर चाहिँ कस्तो दामी के लाइनले बत्ती के कस्तो बबाल देखिएको के। यतापट्टि चाहिँ लान्द्रुक, यतापट्टि चाहिँ घान्द्रुक। घान्द्रुक चाहिँ हामीले देख्न पाएको छैनौँ, लान्द्रुक चाहिँ देख्यौँ। घान्द्रुक चाहिँ अब जाँदैछौँ। अनि पुनी भनेको अलिकति ढिलो नै भयो, अनि त्यो भएर चाहिँ अब केही छैन। अब कहिले कहिले यस्तै हो, अब घुम्न जाने भनेपछि आफूले सोचे जस्तो त केही मिल्दै मिल्दैन कि होइन, जे हुन्छ त्यसैलाई फेस गर्दै जानुपर्ने हुन्छ। त्यो तपाईँहरू पनि आउनु सक्नुहुन्छ, के हुन्छ कस्तो हुन्छ, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, त्यही नै हो। सो बाटोको अवस्था बवाल रहेछ, धुलो भएर चाहिँ पछाडिबाट गाडी नै आउन सकेन, अरू बाइकले पनि धोका दियो। म चाहिँ दगुर्दै जाँदैछु, दाइमा अगाडि हुनुहुन्छ। हाइट, पछाडि त्यो गाडी पनि आएन कि मान्छे झारेर पनि तानेन। भिनाजुको स्कुटर त कडा रहेछ त, थाकेँ त्यति।
ल
सो गाइज बाइकले धोका दियो, बाइकले धोका दियो। बाइक चाहिँ धेरै तातेर तान्दिनै तान्दिएन क्या, त्यही भएर हामीले चाहिँ यहाँ यसरी रोकेर पानी छ्याप्दैछौँ यसरी। यसले चाहिँ धोका दियो। एउटा गाडीको अवस्था नि हामीभन्दा पछाडि यस्तै भयो होइन। राति यहाँ धोका बेसी गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ पानी हालेर यसलाई एकछिन सेलाउँदैछौँ। पानी चाहिँ हामीले इन्जिनतिर हाल्दैछौँ कि अब उकालो भएर चाहिँ धेरै तात्यो कि पिकअपै दिएन कि, एकछिन रोकेको, रोकेर पनि तातेन, क्लच प्लेट पनि जान लागेको के के। अब यहाँ एकछिन बसेर एकछिनपछि जानुपर्ने हुन्छ। अब चाहिँ लगभग 10-15 मिनटमा पुगिन्थ्यो। Let's see, single तानिदियो भने नि भोलि आउँदा त पुरै उरालो थियो होइन, त्यो भएर चाहिँ अब हेरौँ के हुन्छ। सो गाइज फाइनल्ली घान्द्रुक होइन, यसले चाहिँ अलिकति धोका दियो, तर चाहिँ धोका दियो भन्दैमा चाहिँ आफूले पनि अलिकति धैर्य धारण राख्न सक्नुपर्ने हुन्छ होइन। किनभने चाहिँ अब ओहो यसले धोका दियो, ताते तान्दै तान्दैन भनेर हामी आत्तिए भए त जे पनि हुन सक्थ्यो नि त। हामी एकछिन धैर्य गऱ्यौँ, एकछिन सेलाउन दियौँ, त्यसपछि पानी खन्यायौँ एकछिन होइन, अनि त्यसपछि आएको जति माथि आयो त्यति तान्यो होइन। अब हामी चाहिँ आफ्नो स्थानमा आइसक्यौँ, अब भोलि बिहान त जेसुकै होस् हामी जसरी पनि लान्छौँ होइन, त्यही नै हो।
गन्तव्य पुर्यायौँ भन।
अब हामी चाहिँ अब यहाँ कहाँ बस्ने भन्ने हाम्रो पनि ठेगान छैन, अब यहाँ चाहिँ कतै गएर बस्नुपर्ने हुन्छ।
तपाईँहरू बस्ने
यता दाइ र भिनाजु यता हुनुहुन्छ। ल अनि कस्तो भयो यात्रा ल भन्नु।
यात्रा एकदम इन्ट्रेस्टिङ एडभेन्चरस भयो होइन।
लास्टमा आएर चाहिँ झन् बवाल भयो क्या।
लास्टमा आएर अब बाइक बिग्रेपछि अझै इन्ट्रेस्टिङ भयो होइन। बिचमा चाहिँ अब फर्किने कि भन्ने कुरा आउँथ्यो, तर हामीले चाहिँ त्यो गरेनौँ। So finally we made it.
So it's gonna be interesting.
भिनाजुलाई कस्तो लाग्यो?
ए भिनाजुलाई त बाबा।
भिनाजु त मैले के सोचेको थिएँ भने चाहिँ बाइकले मजा आउँछ, भिनाजुलाई गाह्रो हुन्छ कि भन्ने सोचेको, ठ्याक्कै उल्टो भयो कि यहाँ चाहिँ होइन। तपाईँहरू पनि त्यस्तो नसोच्नु, मसित बाइक छ स्कुटरले तान्दैन भन्ने सोच्नु पर्दैन। स्कुटर पनि बवाल पारामा आयो, लास्ट आएर स्कुटरले लिएर आयो क्या दाइलाई। मलाई दाइले ल्याउनु भएन, स्कुटरलाई दाइले लिएर आयो, बाइकलाई मैले लिएर आएँ होइन। त्यो चाहिँ बवाल हो होइन। अरू चाहिँ अब हेरौँ अब के छ कस्तो छ। हामी चाहिँ यतातिर जान्छौँ। माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब होटेलहरूको चाहिँ त्यताको भ्यू चाहिँ अहिले चाहिँ अँध्यारो भएर राम्ररी क्लियर छैन, त्यही पनि अब भोलि बिहान हेरौँला अझ के छ कस्तो छ। नेक्स्ट भ्लगमा हेर्नुपर्ने हुन्छ। अझै छ है भ्लग चाहिँ सकिएको छैन, फेरि भ्लग सकियो यसले चाहिँ नेक्स्ट भ्लग भयो भन्ने सोच्नु होला। अझै भ्लगमा अझै के के जान बाँकी नै छ, गएर अब नाचगान गर्नुपर्न सकिएला, माहौल बन्यो भने नाचगान पनि हुन्छ। त्यसको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला, मजा आयो होइन। त्यही हो। सो हामी चाहिँ फाइनल्ली यहाँ आएर चाहिँ बस्यौँ होइन। मैले नाम पनि हेर्न भुलेँ, रोदी होटेल। सो हामी चाहिँ ठ्याक्कै रोदी होटेलमा आएर बस्यौँ होइन। दुई तिन ठाउँमा खोजेको, अब ठ्याक्कै यहाँबाट चाहिँ भोलि बिहान चाहिँ यता चाहिँ हिमालको रेन्ज हेर्ने चाहिँ बवाल देखिन्छ भनेर चाहिँ यहाँ बसेको। लेट्सी हेरौँ के हुन्छ भोलिलाई त होइन। हाम्रो रुम चाहिँ यहाँ हो, यताभित्र ऊ चाहिँ डबल बेड, यता चाहिँ सिङ्गल बेड। हामी चाहिँ प्याकेजमा आएर बस्यौँ। अनि प्याकेजमा चाहिँ अब भन्न त सुरुमा अब 1500 भन्नुभएको थियो, अब हाम्रो चाहिँ टाइमिङ पनि त्यस्तै त्यस्तै नै भयो कि होइन। लास्टमा चाहिँ हामीले चाहिँ 1450सम्म मिलायौँ पर पर्सन। त्यसमा चाहिँ हाम्रो चाहिँ इन्क्लुडेड भनेको चाहिँ अहिलेको खाना, ननभेज खाना, त्यसमा चाहिँ के के पर्छ भनेर चाहिँ नि अहिले देखा। अनि त्यसपछि चाहिँ अनि भोलि बिहानको चाहिँ ब्रेकफास्ट हुन्छ अरे, त्यसमा चाहिँ एग अनि बोइल एग अनि चना के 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 हुन्छ भन्नुभयो, त्यो पनि भोलिको भ्लगमा हेरौँला। अब चाहिँ हामी यहाँ आएर अहिले चाहिँ यसरी बस्दैछौँ यहाँ। यी भिनाजु र दाई थकित
पुरै थकित भएको अवस्था छ होइन।
दाइले चाहिँ एकछिन बाइक धकाल्नु भयो, त्यो भएर पनि थकित हुनुहुन्छ होला।
एकछिन बाइक धकेल्यो, एकछिन बाइक गुडाइयो होइन।
तर मजा आयो क्या, तर त्यो बिग्रिदियो भए चाहिँ रुनु न हाँस्नु हुन्थ्यो, तर सर र पछि चाहिँ बवाल आफ्नै पारामा बनिदियो बाइक।
नयाँ कस्तो अनुभव।
नयाँ अनुभव, दामी मजा आयो। हेरौँ अब के हुन्छ कस्तो हुन्छ। अब हामी चाहिँ यहाँ बस्छौँ एकछिन, अनि खानासाना खानुपर्ने हुन्छ। त्यही अब अरू चाहिँ अब भ्यू स्यु त भोलि हेरौँला, अरू केही भयो भने चाहिँ अहिले पछि भेटौँला। त्यही नै हो, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने अब बुकिङ गरेर आउनुभयो भने चाहिँ अलिकति फाइदा हुन्छ भनौँ न, नत्र चाहिँ अब हामी चाहिँ अहिले लगभग टाइम पनि कति भयो, मैले टाइम पनि भन्छु भन्थेँ, हामी त 5 बजे थियो, अहिले यहाँ बुकिङ गरेर बस्दा 8:30 भयो भनेको चाहिँ अलिकति बाइकले पनि धोका दियो आधा घन्टा जस्तो चाहिँ, त्यो भएर चाहिँ ढिलो भएको। नत्र बाटो चाहिँ अलिकति कतै कतै चाहिँ अफरोड माथि माथि आएपछि, नत्र चाहिँ बाटो पनि त्यस्तो अफरोड भनेर छैन। स्कुटर पनि चिलपालामा आउँछ, मैले भन्ने हालेँ स्कुटरको कहानी चाहिँ होइन, स्कुटर बाइकको कहानी त्यही हो। अरू चाहिँ अहिले एकछिनमा भेटौँला, अहिलेलाई चाहिँ यति गरौँ। So guys stay tune. So guys हाम्रो चाहिँ अब लगभग खाना खाएर चाहिँ अहिले कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्क लगभग 11 बज्न लाग्यो। अब हामी चाहिँ अब खाना खाएर सुत्न लाग्यो। अनि यता चाहिँ दाइ चाहिँ यता सुतिसक्नुभयो, अनि यतापट्टि भिनाजु पनि सुतिसक्नुभयो। म चाहिँ अब यतापट्टि मेरो चाहिँ ठाम त्यहाँनिर हो। त्यो एकदम रमाइलो भयो होइन। बाटोमा चाहिँ बवालै भयो कि होइन। अब तपाईँहरूले देखि नै हाल्नुभयो होला, बाइक बिग्रियो पछि गएर आफै बनिदियो कि, यस्तो भएपछि त मजा आउँछ होइन। अनि यहाँ आएर पनि हल्का रमाइलो गरियो। अब अर्को चाहिँ अरू चाहिँ अब भोलिको अब गाउँहरू के छ कस्तो छ, अनि हिमालतिरको रेन्जहरू के छ कस्तो छ, म तपाईँहरूलाई अर्को भ्लगमा देखाउने नै छु। त्यसको लागि चाहिँ अब पार्ट 1 हेर्नुभयो भने सब्सक्राइब गरेर बस्नु होला पार्ट 2 को लागि। अहिलेलाई चाहिँ यति नै गरौँ।